नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक क्लासिक डिजाइनको घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 5 थली टोकैमा रहेको छ। पुर्बी दक्षिण मोडा गरेको हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, साह्रै राम्रो आकर्षक कलरहरू लगाएर सुर्की डिजाइन लगाएको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा हामी राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, तिनतिर ओपन खुल्ला स्पेस पाउन सक्नुहुन्छ भने यो अगाडिको बाटो यहाँलाई 13 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पुर्बी दक्षिण मोडा गरेको घर रहेको छ। आउनुहोस् भित्र हेरौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको गाडी पार्क गरेर 4-5वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। मुनि ग्राउन्ड फ्लोरमा जानको लागि यतापट्टि साइडबाट दक्षिण साइडबाट ढोका राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस् पहिला ग्राउन्ड फ्लोरको दृश्य हेरौँ। तिनतिर छोडेर निकै नै उज्यालो घर रहेको छ। यो पछाडिपट्टि साइडमा यहाँहरूले मिनी गार्डनहरू पाउन सक्नुहुन्छ। आउनुहोस् पहिला हेरौँ। यो पश्चिम साइडपट्टि धुपीहरू रोपेर यहाँहरूले मिनी गार्डन बनाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको नयाँ घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको ग्राउन्ड फ्लोरको भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। यहाँ बाहिरपट्टि हातखुट्टा धुनको लागि यहाँहरूलाई एउटा धारा राखेको पाउन सक्नुहुन्छ भने यो ढोकामा पनि जाली खाबाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले यो साइडमा लिभिङ रुम पाउन सक्नुहुन्छ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो खालको क्रिम कलर लगाएर बनेको पाउन सक्नुहुन्छ भने यता पूर्वी साइडपट्टि चाहिँ यहाँले किचन रुम पाउन सक्नुहुन्छ। किचन रुमको भुइँमा पनि टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुन्छ भने यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि भाँडाहरू धुनको लागि यहाँहरूले बेसन बनेको पाउन सक्नुहुनेछ। मुनिको र्याकहरू मात्रै बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ भने यो ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले काठकै प्रयोग गरेर बलियो हिसाबले बनेको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि ग्रिल प्लस जाली खाबाहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो रहेको छ भने यो घरमा यहाँहरूले पूर्वी साइड प्लस दक्षिण साइड अनि यो पश्चिम साइड पनि तिनतिर खुल्ला छोडेको पाउन सक्नुहुन्छ भने निकै नै उज्यालो रुम रहेको छ। यो रुममा पनि राम्रो खालको कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा जाली खाबा प्लस सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ हात धुने बेसन प्लस मिरर राखेको पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट रहेको छ भने यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको धाराको सामानहरू प्रयोग गरेको पाउन सक्नुहुन्छ भने टाइलहरू पनि राम्रो खालको प्रयोग गरेको भएको छ। यतापट्टि कबोर्ड फिट गरेर बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, फर्स्ट फ्लोरमा जानको लागि चाहिँ पूर्वी साइडबाट ढोका राखेको पाउन सक्नुहुन्छ भने यहाँहरूले माथि घरबेटी आफू बस्ने फ्लोरमा जानको लागि चाहिँ यहाँहरूले पूर्वी साइडबाट ढोका राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो ढोका पनि राम्रो खालको काठको यहाँहरूले बनेको पाउन सक्नुहुन्छ भने अष्टमङ्गल बुट्टा सिताकी बुट्टाहरू राखेर राम्रो डिजाइनमा बनेको हातले खोपेर बनाएको ढोका रहेको छ भने आउनुहोस्। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुन्छ भने प्लस केही सामानहरू राख्नको लागि यहाँहरूले जुत्ताहरू राख्नको लागि र्याक बनेको पाउन सक्नुहुन्छ भने भर्याङमा यहाँहरूले ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि काठकै रेलिङ बनेको पाउन सक्नुहुनेछ। फर्स्ट फ्लोर रहेको छ भने बाहिरपट्टि साइडमा यहाँहरूले मिनी सानो कौसी पाउन सक्नुहुनेछ भने तलदेखि माथिसम्म नै राम्रो खालको काठहरू प्रयोग गरेर यहाँहरूले रेलिङ हालेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम रहेको छ भने लिभिङ रुममा भुइँमा यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ।
दक्षिणपट्टि झ्याल राखेर यहाँले निकै नै उज्यालो रुमहरू पाउन सक्नुहुन्छ भने दुईवटा रुमलाई एउटा नै बनाएको यहाँले दृश्यमा देख्न सक्नुहुन्छ भने यो लिभिङ रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, निकै नै फराकिलो रहेको छ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुन्छ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुम रहेको छ। यो झ्यालमा सेफ्टीको लागि ग्रिल प्लस जाली खाबाहरू लगाएको पाउन सक्नुहुन्छ भने यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने आउनुहोस् भित्र हेरौँ। यो एट्याच टोयलेट बाथरुम रहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुन्छ। यतापट्टि यहाँहरूले कम्फर्ट फिट गरेको पाउन सक्नुहुन्छ भने यो साइडमा हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुन्छ, प्लस मिरर राखेको पाउन सक्नुहुन्छ भने यतापट्टि चाहिँ नुहाउने सावरहरू राखेको पाउन सक्नुहुन्छ भने यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो बेडरुमको साइज यहाँहरूले निकै नै ठुलो फराकिलो पाउन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। कमन टोयलेट बाथरुम चाहिँ यो साइडमा रहेको छ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले नुहाउने सावरहरू राखेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू काठमाडौँ थली चौरतिर यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ भने यो पूर्वी साइडपट्टिको रुम रहेको छ भने माथि आकाश कलर लगाएर राम्रो डिजाइनमा कर्नस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ, प्लस जाली खापाहरू पनि पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँले काठकै प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइट युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ भने भर्याङ थोप्ने ठाउँमा माथि यहाँहरूले झुमरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि स्टोर रुम अथवा पूजा कोठा यहाँले बनाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले डाइनिङ हल पाउन सक्नुहुनेछ भने माथि कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ हात धुनको लागि बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा पूर्वपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। सामानहरू राख्नको लागि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ ठुलो खालको डबल भाँडा धुने बेसन बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम मिडियम साइजको पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले दुईवटा झ्याल राखेको पाउन सक्नुहुनेछ। माथि कर्नस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ भने सिलिङमा यहाँहरूले आकाश कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुमहरू रहेको छ भने आउनुहोस् अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने धाराको सामानहरू पनि यहाँहरूले राम्रै खालको पाउन सक्नुहुनेछ। कम्फर्ट फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले मुनिको जस्तै क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। माथि कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने थली चौर हाइवे नजिकतिर राम्रो घरको खोजी हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई बाहिर कौसीको दृश्य र माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। बाहिर कौसीमा निस्किनको लागि चाहिँ यतापट्ट ढोका राखेको छ भने प्लस जाली खापा पनि राखेको यहाँहरूले पाउन सक्नुहुनेछ। सानो कौसी पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भरेको पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल जडान गरेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। यो कौसी यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 5 थली नगरपालिका बिल्डिङ अगाडि हाइवे नजिकै यो घर रहेको छ भने चार आनामा बनेको 12 बाई 12 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने पूर्वी दक्षिण मोडा गरेको आकर्षक क्लासिक डिजाइनको नयाँ घर रहेको छ। यो घरमा जम्मा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुन्छ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने राम्रा खालको कलरहरू भुइँमा पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने ग्रेनाइट टाइलहरू युज गरेर ठुलो खालको भित्रभरिकै यहाँले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यहाँहरूसँग थली डाँचीतिर, जोरपाटी दक्षिण ढोकातिर 3 आना, 3.5 आना, 4 आना जग्गा छ भने पैसा थप गरेर यहाँहरूले यो घर लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 85 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।